नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। यो हो कार्यक्रम गन्तव्य। कार्यक्रम गन्तव्य लिएर प्रविधिका साथी चन्द्र खनालसँगै म राजेश थापा गरिब हाजिर भइसकेको छु। अब हामी रहनेछौँ लगभग 30 मिनेटसम्म। यो कार्यक्रम तपाईले यसै समयमा सुन्न सक्नुहुनेछ, अर्थात् हरेक बिहिबार साँझ 5 बजेदेखि रेडियो आकाश गंगा 88.5 मेगाहर्ज र साँझ 5:30 देखि रेडियो निकास 93.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। इन्टरनेट अनलाइनमा www.radioakashganga.com.np र www.radionikash.com login गरेर पनि सुन्न सक्नुहुनेछ। हरेक हप्ता हामी एकजनाको गन्तव्यमा भोगेका भोगाई, भोगाईमा पाएको सुख दुःख, सफलता असफलताका कुरा सुन्ने र सुनाउने प्रयास गर्दै आइरहेका छौँ। यही प्रयासमा कार्यक्रम प्रस्तुत गर्नलाई सहयोगीको रूपमा सहयोगीहरू पनि हुनुहुन्छ। यति बेला सहयोगीहरूको जानकारी गराउन चाहन्छु।
सफल फार्मेसी हेटौँडा 4 पारिजात पथ मकवानपुर, जयकालिका बिजुली पसल हेटौँडा 4 पारिजात पथ मकवानपुर, सगरमाथा एकेडेमी हेटौँडा 4 खोपी गल्ली, दक्षिण काली हार्डवेयर कान्तिराज पथ हेटौँडा 4, साथीको money transfer Rapti road Hetauda tempo park सँगै, संगम आर्ट हेटौँडा 2 संगम चोक र बसन्त इन्टरप्राइजेज कान्तिराज पथ हेटौँडा 4।
यो त भयो सहयोगीहरूको जानकारी। यो जानकारी पछि कार्यक्रमतर्फ लाग्छु। हरेक हप्ता हामी एकजनाको गन्तव्यलाई उठान गर्दै आइरहेका छौँ। आज पनि हामीले एक सक्रिय व्यक्तिको गन्तव्यलाई उठान गर्ने प्रयास गरेका छौँ। हेटौँडाको फ्रेन्च फोटोकपी सेन्टर र साथीको मनी ट्रान्सफर सञ्चालन गर्दै आउनुभएका व्यक्ति हुनुहुन्छ सुनिल श्रेष्ठ। सुनिल श्रेष्ठसँग गरेको कुराकानी आजको प्रस्तुति हुनेछ। जीवनको गन्तव्यमा इमान्दारीपूर्वक आफ्नो कार्य निरन्तर गरिरहने हो भने सफल अवश्य भइन्छ। आफूले सोचेको कुरा पूरा नभए पनि कुनै न कुनै कार्य इमान्दारीपूर्वक गर्ने हो भने त्यसको फल राम्रै पाइन्छ भन्ने आफ्नो कार्यमा लगनशील इमान्दारी हुनुपर्छ। इमान्दारितापूर्वक गर्न भने छुटाउनु हुँदैन। यही कारण नै आज म सफल भएको छु, जे जस्तो छु सन्तुष्ट छु भन्ने हेटौँडाको बस पार्क मोडमा टेम्पो पार्कसँगै साथीको मनी ट्रान्सफर र फ्रेन्च फोटोकपी सञ्चालन गर्दै आइरहनु भएको व्यक्ति सुनिल श्रेष्ठसँगको कुराकानी अबको प्रस्तुतिमा। कार्यक्रम गन्तव्यमा स्वागत छ सुनिल श्रेष्ठजी।
धन्यवाद राजजी।
कुराकानीको सुरुवात म जन्मबाट गर्छु। तपाईँको जन्म कहिले र कहाँ भएको हो?
मेरो जन्म चाहिँ 2032 साल पुस 25 गते भाटभटेनी काठमाडौँमा भएको हो र मेरो बुवा चाहिँ प्रहरी सेवामा हुनुहुन्थ्यो र त्यतिखेर हामी डेढामा बस्थ्यौँ र उहाँहरूसँग जुन घरबेटीसँग हाम्रो सम्बन्ध पछिसम्म रहेको थियो र पछि एकपल्ट म जाँदाखेरि चाहिँ तिमी यो ठाउँमा जन्मेको भनेर त्यहाँको आन्टीले मलाई देखाउनु भएको थियो। त्यहाँ नै मेरो जन्म भएको हो।
जुन बालापन सुरुवात हुन्छ, स्कुल जीवन सुरुवात, बालापनको अवस्था चाहिँ कसरी बित्यो?
मेरो पुर्ख्यौली घर चाहिँ काभ्रेको बनेपा नाला टुसलमा हो। मेरो बाल्यकाल भनौँ एक कक्षा दुई कक्षासम्म चाहिँ त्यहीँ नै बित्यो।
एक दुई कक्षा त्यहाँ बितेपछि त्यसपछिको पढाइको सिलसिला चाहिँ कहाँ र कसरी चल्यो?
वास्तवमा मलाई सम्झना भएसम्म चाहिँ मैले क ख भन्दा पनि पहिले एबिसिडी पढेको हुँ र त्यतिखेर म नेवारी समुदायमा जन्मेको हुनाले मलाई खासै पर्वतीय कुराहरू आउँदैन थियो। पढ्नलाई सबै कुरा आउँदा आउँदै पनि त्यतिखेर हामीलाई सोध्ने भनेको क्वेसन चाहिँ कस्तो थियो भने यो गाईको कतिवटा खुट्टा हुन्छ, भैँसीको कतिवटा सिङ हुन्छ। त्यस्तो हुँदा हुँदै पनि अलिकति पर्वतीय कुराहरू नआएर म एक कक्षामा फेल भएँ र त्यसको बाद दुईमा पढ्दा पढ्दै बुवा प्रणानी नायब निरीक्षक सही हुनुहुन्थ्यो, सरुवा भएर सरलाई जानुभयो, सर्लाहीको हरिपुरमा, र म पनि त्यतिखेर अनि बुवा मम्मीसँगै हामी पनि त्यतैमै गयौँ। त्यतिखेर चाहिँ हामीलाई सर पढ्न लाउँदाखेरि यो यतिको विद्यार्थीलाई दुईमा होइन तिनमा भर्ना गरौँ भनेर मैले चाहिँ दुई पुरा नपढिकन तिन क्लासमा मैले त्यही 3-4 महिना मात्र पढेको छु। त्यसरी पढेको 3, 4, 5 त्यहाँ पढेँ। त्यसपछि फेरि बुवा सरुवा भएर कालीमाटी जानुभयो भने अनि हाम्रो 28 सालतिर चाहिँ हजुरबाले यहाँ हाम्रो नागसोतीमा जग्गा किनिरहनु भएको रहेछ र माइला काका यतै हुनुहुन्थ्यो हाम्रो, र त्यही घर गरेर घर मतलब हामी माइला काकाकैमा बस्यौँ। त्यतिखेर जग्गा अलिअलि लिएको थियौँ र 5 कक्षादेखि एसएलसीसम्म चाहिँ मैले आधुनिक स्कुलमा पढेको हो।
त्यति बेला हेटौँडा मकवानपुरमा आधुनिक स्कुलमा पढ्दा स्कुलको व्यवस्थापन चाहिँ कस्तो थियो मकवानपुर जिल्लामा?
भर्खरै अब सामुदायिक विद्यालय र संस्थागत विद्यालय भन्नाले अब बोर्डिङहरू त खासै एसएलसी पनि आइसकेन, उज्जवल शिशु के अरे सिद्धार्थ शिशु यही 2-3 वटा मात्रै थिए। तर त्यतिखेर त आधुनिक, भुटनदेवी र सिद्धार्थ हाम्रो स्कुल नै 3टा नाम चलेको थियो। त्यति मलाई याद भएसम्म हाम्रो 8 कक्षामा हुँदाखेरि ई सेक्सनसम्म थियो। सबैभन्दा बढी विद्यार्थी हुने यस्तै त हो नि।
सुनिल श्रेष्ठको बानी चाहिँ कस्तो थियो पढाइको लागि चाहिँ?
पढाइ त मेरो नर्मल नै रह्यो होइन। हाम्रो पालामा अलिकति गाइड गर्ने ओर्ने भन्ने कुराहरू खासै थिएन घरमा। म चाहिँ मेरो हजुरबाको तर्फबाट भनौँ जेठो नाति, अब त्यो हिसाबले पनि र अलिकति सपोर्टिङ गर्ने, अब बुबा जबको सिलसिलामा जबमै हुने भइहाल्यो। अहिलेको जस्तो सहज त होइन, नर्मल थियो। मेरो एसएलसी 58% चान्चुन आएर एसएलसी दिएको हो। स्कुलबाट 58% भनेको अहिलेको लगभग फर्स्ट डिभिजन त के भने डिस्टेन्स नै बराबरै भनौँ, त्यस्तो थियो।
अनि स्कुले जीवन सकेपछि पढाइको सिलसिलालाई अगाडि बढाउँदा कलेजको सुरुवात कहाँबाट गर्नु?
होइन, त्यसपछि अब जस्तो मलाई साइन्समा इन्ट्रेस्ट त थियो, तर अब त्यो बेलामा के पढ्ने कसो पढ्ने, जस्तो मैले एकपल्ट पछि हाम्रो स्कुलको सरहरूलाई पनि एसएलसी दिइसकेपछि अलिकति विद्यार्थीहरूलाई अहिले त यो के के काउन्सिलिङ गर्ने ब्रिज कोर्सहरू आयो, तर विद्यार्थीले के पढ्ने भन्ने थाहा नभएर अलिकति त्यो चाहिँ दिनुपर्छ है भनेर पछि भनेको थियो। त्यो किनभने मेरो आफ्नै भोगेँ भनेको थिएँ। अब त्यतिखेर साथीहरूले जे लियो त्यही नै पढ्ने, साथीहरूकै आधारमा पढ्ने भएको हुनाले कमर्सै लियो, तर मेरो इन्ट्रेस्ट चाहिँ साइन्स थियो। त्यतिखेर ठाकुरराम क्याम्पसमा नाम पनि निस्किएको थियो कारण इन्ट्रेस्ट त्यतापट्टि हुँदा हुँदै पनि साइन्स के अरे कमर्स नै पढे हो।
त्यति बेला तपाईँले जुन साइन्स पढ्ने सोच राख्दा राख्दै साइन्स पढ्न पाउनु भएन, पढ्नु भएन, जीवनलाई चाहिँ मूल्याङ्कन कसरी गर्नुभयो?
होइन, त्यस्तो ठुलो सपना त मैले कहिले पनि देखिनँ काम गर्दै, किन भन्दा एसएलसी दिएको लगतै टिसेनमा मेरो माइलकाका जागिरी हुनुहुन्थ्यो, माइलकाका जागिर छोड्नुभयो। अनि छोडिसकेपछि उहाँकै एउटा किराना पसल थियो, हो त्यसमा मैले सपोर्ट गर्न थालेँ। अनि त्यसको लगतै चाहिँ मैले आफ्नै पसल सुरु गरेँ। जुन ठाउँमा अहिले मेरो साथीको मनी ट्रान्सफर फ्रेन्ड्स फोटोकपी छ, त्यही ठाउँमा मैले किराना पसलबाट सुरु गरेँ हो। अब व्यवसाय गर्दै पढाइको कुराहरू गर्दाखेरि त्यस्तै नै हो।
अनि जस्तो एउटा साइन्स पढेर चाहिँ यो बन्छु भन्ने सोच हुन्छ नि, साइन्स पढेर के बन्छु भन्ने सोच थियो?
यही बन्छु भन्ने कुरा त लक्ष्य त होइन, तर मलाई चाहिँ मेरो बच्चादेखि नै जस्तो मैले घडीहरू, टिभीहरू, रेडियोहरू धेरै नै अलिकति बिगारेँ। मलाई एउटा कुरा के याद छ भने बच्चादेखि नै म अलिकति उत्सुक स्वभावको थिएँ क्या। जस्तो बुवाले मलाई त्यो पेन अहिले पाइँदैन जस्तो लाग्छ मलाई, कस्तो भने अगाडि मुख चाहिँ लगभग चाइनिज कलमको जस्तो भएको अनि पछाडि चाहिँ हाम्रो फिल्म कलमको जस्तो भएको थियो कि म त्यो 2 कक्षामा पढ्दाखेरि बुवाले मलाई त्यो कलम ल्याइदिनु भएको थियो र त्यो कलम मैले खोलेँ, बुझ्नु भएन, त्यो कलम मैले खोलेँ, तर अब 2 कक्षामा पढ्दाखेरि त्यो कलम मैले चाहिँ फिट गर्न सकिनँ कि।
हजुर हजुर।
फिट गर्न नसकेपछि अब हाम्रो त त्यतिखेर बुइगल भनेको तेस्रो तलामा जुन भान्सो त्यो छ्वालीको चाहिँ हुन्छ, त्यहाँ मैले घुसारेको थिएँ। भनेपछि मैले त्यस्तो बच्चामा चाहिँ रेडियो टिभीहरू वा यस्तो चाहिँ थुप्रै बिगारेँ, तर त्यो जति बिगारे पनि त्यसको रिटर्न चाहिँ अहिले जुन मेरो अहिले फोटोकपी व्यवसायमा त्यस्तो समस्याहरू आइरहेको हुन्छ। जतातिर मलाई के लाग्छ, फोटोकपी व्यवसायमा चाहिँ अरू कोही आइहाल्यो भने पनि अलिकति प्रतिस्पर्धीमा चाहिँ सकिँदैन कि जस्तो लाग्छ। किन भन्दाखेरि जस्तो सुकै नयाँ मेसिन ल्यायो भने त्यो त बिग्रिन्छ नै, बिग्रिसकेपछि त्यसमा अलिकति बनाउनु ओर्नलाई त्यो दिमाग चाहिँ लाग्छ, त्यो एउटा फाइदा नै भयो मेरो।
पढाइको सिलसिलामा जुन कलेजको जीवन सुरु गर्नुभयो त्यति बेला प्रेमको लहर चल्यो कि चलेन?
8 कक्षादेखि नै सम्भवतः अब जस्तो गाउँतिरबाट ट्युसन पढ्न आउने, बजार आउने, यताउता हुँदाखेरि केटी साथीहरू मेरो म्याक्सिमम नै थिए। अब मेरो अलिकति छवि त्यतिखेर पनि अहिलेसम्म एउटा सोझो टाइपको त्यस्तो टाइपको छवि, तर कसैसँग चाहिँ इक्स गरेर हिँड्ने, लभ गरेर हिँड्ने त्यो चाहिँ भएन। अब इन्टर लेभलमा पुग्दाखेरि चाहिँ अलिकति अब म कसैलाई मन पराउँथेँ, तर त्यो भएन,
जुन जसलाई मन पराउनु भयो उसलाई पाउनु भएन।
त्यो पाएन त्यो।
विवाह चाहिँ कसरी भयो त तपाईँको?
त्यसपछि विवाहको कुरा, घरबाट विवाह कुराहरू आयो। विवाह कुराहरू आइसकेपछि त्यस्तै कुराहरू भयो। हुँदाखेरि चाहिँ अब त्यो कम्प्युटर इन्स्टिट्युट, त्यतिखेर कम्प्युटर चलाउने कोर्सहरू थियो। अघिल्लो ब्याजमा उनी, पछिल्लो ब्याजमा म थिएँ। यसरी त्यो पनि हाम्रो गाउँमा एउटा अलिकति अगाडि एउटा धामी झाँक्री जस्तो थियो। यहाँ चौकी, मेरो ससुराली चौकीटोल हो। अनि चौकीटोलबाट त्यो आमा बुवाहरू भनौँ, मेरो सासुआमा र हजुरआमा, सासु हजुरआमा चाहिँ फुकफाक गर्न आउने सिलसिलामा अलिकति नेवारी केटो भनेर हामी नेवारी फ्यामिली भयौँ, त्यो कारणले आएको हो। र धेरै मान्छेले चाहिँ के भन्छन् भने त्यतिखेर लगतै बिहे भएपछि एउटा रमाइलो घटना चाहिँ के भएको थियो भने नवलपुरमा एउटा साथीको बिहेमा गएको थिएँ। अनि उसको मेरो श्रीमतीको साथी चाहिँ यो त छुपा रुस्तम रहेछ, यत्रो लभ परिरहेको रहेछ, हामीलाई चाहिँ भनेन भन्थ्यो। तर हाम्रो लभ म्यारेज थिएन। तर धेरैले चाहिँ अब त्यो कम्प्युटर इन्स्टिट्युटमा त्यस्तो भएर अनि चौकीटोलमै भएको हुनाले धेरैले लभ म्यारेज भन्न ठान्छन्, तर होइन हाम्रो।
फ्रेन्च फोटोकपी सेन्टर स्थापना गर्नुभयो, जुन व्यवसायमा लागिरहनु भएको छ, त्यो व्यवसाय गर्ने सोच चाहिँ कसरी आयो त?
किन भन्दाखेरि म त्यो ठाउँमा बसेको 23 वर्ष भयो है। र किराना पसल चाहिँ मैले सुरुवात गरेँ भने किराना पसल चाहिँ मेरो फेल खाएको बिजनेस हो है। जब किराना पसल छोडेर त्यसपछि मैले गेस्ट हाउस, कम्युनिकेसन होइन, अहिले हुँदा मनी ट्रान्सफर हो, अनि त्यसमा चाहिँ मैले फर्केर हेर्नु परेन। मैले आफूलाई एउटा सफल नै व्यवसायमा सफल नै भएको ठान्छु। किन भन्दा त्यसैले अब आज जीविकोपार्जन भइरहेको छ, अहिले नाम दाम सबै दिइरहेको छ। तर अब हेर्दै जाँदाखेरि अब चाहिँ अघि नै टेक्निकलको कुराहरूमा यो ठाउँमा चाहिँ अब एउटा पनि फोटोकपी नभएको हुनाले राखौँ भन्दाखेरि मैले जति पनि साथीभाइहरूलाई सोध्थेँ गर्थेँ, यो ठाउँमा चल्दैन भनेर भन्ने कुराहरू गर्थ्यो। तर राखेँ, अब ठिकै भयो, चलिरहेकै छ। त्यसरी राखेको हो, त्यसरी नै चेन्ज हुँदै आएको हो। र अब मनी ट्रान्सफरको सिलसिलामा चाहिँ के भयो भन्दा मेरो त्यहाँ फोटोकपीहरू साह्रै भिड हुने र रेमिटान्सको एउटा त्यतिखेर एउटा महेश निरोला भन्ने सर हुनुहुन्छ, अहिले चाहिँ उहाँ सानीमा विकास ब्याङ्कमा हुनुहुन्छ, वेस्टर्न युनियनको चाहिँ उहाँ मार्केटिङ हुनुहुँदो रहेछ। अनि आउँदाखेरि देख्दाखेरि चाहिँ त्यो देखेर तपाईँ राख्नुहोस् भनेर उहाँले नै आइडिया दिएर राखेको र त्यति सजिलोसँग चाहिँ भएको होइन। किन भन्दा मेरो लोकेसनमा चाहिँ रेमिटान्सको बिजनेसमा चाहिँ कुनै पनि ब्रान्डहरू मैले त्यति सजिलोसँग पाइनँ क्या। जस्तो त्यो उहाँले चाहिँ हुलास रेमिटलाई राख्नुहोस् भन्नुभयो, जब त्यसको एप्रुभ चाहिँ वेस्टर्न युनियनसँग लिनुपर्ने थियो, वेस्टर्न युनियनले पुवर लोकेसन भनेर दिएन। पछि काम गर्दै गएँ, म हिमालको माग्न गएँ काठमाडौँमा, उनीहरूले दिएन। पछि मार्केटिङ सिलसिलामा जब म भेट आयो, तपाईँले हिमाल किन नलिनु भयो भनेर सोध्दा यो कारण बताएपछि ल लिनुहोस् भनेर उहाँले गर्नुभयो। अरे यो नाम चलेको ब्रान्डहरू प्रभु त्यस्तै भयो, आइएमई त्यस्तै भयो, यो सबै जति पनि चलेको ब्रान्ड चाहिँ मैले त्यति सहजसँग पाएको होइन।
आज हामीले कुराकानी गरिरहेका छौँ फ्रेन्च फोटोकपी सेन्टर र साथीको मनी ट्रान्सफर सञ्चालन गर्दै आइरहनुभएका व्यक्ति सुनिल श्रेष्ठसँग। कुराकानीलाई निरन्तर दिने नै छु, तर त्यो पूर्व कार्यक्रम सहयोगीहरूको व्यावसायिक जानकारी गराउन चाहन्छु।
विशेषज्ञ डाक्टरहरूको सेवा अब सफल फार्मेसीमा।
यही जेठ 13 गते शनिबार नाक कान घाँटी रोग विशेषज्ञ वरिष्ठ डाक्टर सुदर्शन शर्मा सफल फार्मेसीमा आउँदै हुनुहुन्छ। त्यसैले टाउको दुखिराख्ने, नाकबाट सिँगान रगत पिप आउने, सास फेर्न अप्ठ्यारो हुने, घाँटी चिलाउने, कान नसुन्ने, जालीमा प्वाल परेको, कान पाक्ने, टन्सिल भएका तथा नाक कान घाँटी सम्बन्धी बिरामी भएकाले तुरुन्त सम्पर्क राख्नुहोला।
सम्पर्क सफल फार्मेसी, हेटौँडा 4, पारिजात पथ, नारायणी नर्सिङ कलेज र नारायणी यातायात व्यवसायी सङ्घको बिचमा। सम्पर्क नम्बर 057522931, मोबाइल नम्बर 9855068100।
एसईई पछि के गर्ने? Please don't worry, हामी छौँ तपाईँको साथमा। For science bridge course, management bridge course, computer basic diploma, staff nurse preparation, HA, CMA, ANM, lab preparation, English language and many more.
हाम्रा विशेषताहरू:
विज्ञ शिक्षक तथा मेडिकल डाक्टरहरूबाट अध्यापन गराइने,
फ्री टी सर्ट र फ्री टेक्स्ट बुक उपलब्ध गराउने,
मल्टिमिडिया युक्त कक्षा कोठाको व्यवस्था,
हरेक हप्ता नमुना परीक्षा लिइने,
प्रवेश परीक्षाको लागि देशका विभिन्न कलेजहरूमा फारम भरिदिने, लैजाने र ल्याउने व्यवस्था
र होस्टेलको सुविधा।
सम्पर्क सगरमाथा एकाडेमी, हेटौँडा 4, खोपेगल्ली। फोन नम्बर 057 526 088, 98 550 71 072, 98 550 74 499।
बुढाले पैसा पठाएको भन्छे, अनि पैसा निकाल्न जाने मान्छेको मुख पनि यस्तो हुन्छ, औँसीको रातमा चुक घोप्टेको जस्तो।
धेरै खिसी नगर है मरी, पैसा आयो भनेर मात्र हुन्छ? कहिले कुन ब्याङ्कमा पठाउँछ, कहिले कुन ब्याङ्कमा पठाउँछ, हैरान भइसके म त।
आफू नाच्न जान्दैन आँगन टेढो। तेरो बुढालाई पैसाको नम्बर, कम्पनी वा बैंकको नाम लेखेर एसएमएस गर भन्न, अनि जुन बैंकमा जानु भने पनि राप्ती रोडको साथीको मनी ट्रान्सफरमा जा।
साथीको मनी ट्रान्सफर फ्रेन्ड्स फोटोकपी सँगै हेटौँडा राप्ती रोड टेम्पो पार्क, जहाँ देश तथा विदेशबाट पठाइएको Western Union, MoneyGram, Express Money, Hulas, Reliable, City, Samsara तथा Prabhu, Himalayan, Axis, Siddhartha Investment, Nabil, Sanima, Century, Laxmi, Sunrise, Grand, NNB लगायत विभिन्न कम्पनी तथा ब्याङ्कमा आएको पैसा निकाल्न मिल्नुको साथै देशकै अन्य भागमा पैसा पठाइन्छ। सादा तथा रङ्गीन फोटोकपी, अर्जेन्ट फोटो, देश विदेश फोन गर्न सस्तो phone, fax, email, scan, internet, lamination लगायत कम्प्युटरको डेस्कटप सम्बन्धी काम र ब्रोडलिङ्क, डिस होम, एनटिसी, एनसेल, स्मार्ट र युटिएलको सिम तथा रिचार्ज कार्डको लागि मात्र होइन, एडिएसएल र टेलिफोन जस्ता अनलाइन बिल पेमेन्टलाई पनि साथीको मनी ट्रान्सफर र फ्रेन्ड्स फोटोकपीलाई सम्झनुहोस्।
कता हिँड्नु भएको हजुरबा?
घर बनाउने भनेपछि सामानहरू चाहिएन? किचन र बाथरुमको सबै सामान किन्न नि।
तपाईँ जानु पर्दैन, म आफै जान्छु हजुरबा। राम्रो राम्रो र गुणस्तरीय सामान ल्याउनु पर्छ नि त।
ल ल तिमी नै जाऊ, तर कता जान्छौ त?
ल हजुरबा, तपाईँलाई थाहा छैन, हाम्रै हेटौँडा कान्ति राजपथमा भने जस्तै ब्रान्डेड र गुणस्तरीय सेनेटरी र हार्डवेयरका सामान पाउने दक्षिण काली हार्डवेयर जान्छु नि त।
ए ल ल जाऊ, कति बाठी मेरी नातिनी।
हजुर, यहाँ एनएस चिन्ह पाइप फिटिङ, च्यानल धारा, टाइल मार्बल, हिन्दवेयर ब्रान्डका गुणस्तरीय सेनेटरी आइटम, बाथरुम लगायत घर निर्माणका सम्पूर्ण सामग्रीहरू पाइनुका साथै इलेक्ट्रिसियन, पेन्टर र प्लम्बरको पनि व्यवस्था रहेको छ।
सम्पर्क दक्षिणकाली हार्डवेयर, कान्ति राजपथ, हेटौँडा 4, मकवानपुर। Proprietor Gopal Dahal. Phone 057 525 213, mobile 9855070211।
होइन है दाइ, हतार हतार कता हिँडिरहनु भएको?
हेर न बहिनी, घर त बनाइयो, बिजुलीको सामान भने जस्तो कतै पाइँदैन, काठमाडौँ जान लागेको नि।
हे तेरिका दाइ पनि हाम्रै हेटौँडाको पारिजात पथमा खुलेको जय कालिका बिजुली पसल छँदैछ नि।
ए हो र, त्यसो भए सँगै जाउँ न त।
हजुर, यहाँ हाउस वायरिङको लागि चाहिने सम्पूर्ण सामान Prakash cable, switch, LED bulb, so light, room light, Jhumar light, gate light, inverter पाइनेको साथै दक्ष तथा अनुभवी इलेक्ट्रिसियनबाट घर वायरिङ समेत गरिन्छ। सम्पर्क ठेगाना जय कालिका बिजुली पसल, हेटौँडा 4, पारिजात पथ। Proprietor Hariom Mainali. Mobile number 9855031920, 9845458920।
Today and always Jay Kalika बिजुली पसल।
यस कार्यक्रमका प्रमुख अतिथि चन्द्रप्रसाद खनालज्यूलाई आफ्ना दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
मेरो दुई शब्द यो छ कि ओहो, कति आकर्षक ब्यानर, ब्याज पनि उत्तिकै राम्रो, यो प्रमाणपत्र झन् एक प्रति आफै राखौँ जस्तो। कहाँको हो यति राम्रो छपाई?
कहाँको हुनु? फोटोकपी, फ्लेक, प्रिन्ट तथा थेसिसको लागि एउटै नाम सङ्गम आर्ट्सको त हो नि।
हामी कहाँ sign board, road banner, screen print, hoarding board, ताम्रपत्र, शिलालेख, डिजिटल छाप, नाइलन छाप, प्रमाणपत्र, ब्याजका साथै offset print, desktop, colour print, colour photocopy, विवाहको card, ID card, book binding, thesis setting, computer type print र स्कुलको टाई बेल्ट पनि तयार गरिन्छ।
सम्पर्क सङ्गम आर्ट्स, हेटौँडा 2, सङ्गम चोक। प्रोपाइटर कृष्ण श्रेष्ठ, मोबाइल 9814271045।
यो व्यावसायिक जानकारीपछि फेरि पनि स्वागत छ। आज कुराकानी भइरहेको छ साथीको मनी ट्रान्सफर सञ्चालन गर्दै आइरहनुभएका व्यक्ति सुनिल श्रेष्ठसँग। कुराकानीलाई फेरि पनि निरन्तर दिन चाहन्छु। पहिला फ्रेन्च फोटोकपी सेन्टर चलाइरहनु भएको थियो, एक्कासी त्यसपछि साथीको मनी ट्रान्सफर चलाउँदा त्यसमा चाहिँ भिन्नताहरू, त्यसमा सङ्घर्षहरू के कस्ता रह्यो?
होइन, समय सापेक्ष एउटा कस्तो भने व्यवसाय चाहिँ आफूलाई परिवर्तन गर्दै लानुपर्ने पर्ने हुन्छ होइन। त्यसै सिलसिलामा अब गरियो, त्यसमै भिडियो, त्यो कुराहरू समयको माग अनुसार एउटा त्यो त्यतिखेर अब जस्तो म कहाँ कम्युनिकेसनको चाहिँ एकदम भिड पनि थियो। अब अहिले चाहिँ हात हातमा मोबाइल भइसकेपछि अब कम्युनिकेसनहरू त अहिले फोनहरू त ठ्याक्कै बन्द पनि भयो भन्दा पनि भयो। सबै समयकै माग र त्यही अनुसारको।
जुन साथीको मनी ट्रान्सफर साथै फ्रेन्च फोटोकपी सेन्टर चलाइरहनु भएको छ, तपाईँले चाहिँ आफूलाई चाहिँ कुन कुरामा स्थिर राख्नलाई जोड गर्नुहुन्छ?
सबैभन्दा पहिलो कुरा त इमान्दारिता नै भयो र आफूले जे कुरा भ्याउँछ त्यो मात्र गर्नुपर्छ। र व्यवसाय गर्ने व्यक्तिले के भन्छ, सेवाको मूल्य दिनु पनि पर्छ, सेवाको मूल्य लिनु पनि पर्छ। र कुनै पनि व्यवसाय बच्नलाई त्यसमा नाफा हुनुपर्छ होइन, प्रतिस्पर्धा भनेको स्वस्थ हुनुपर्छ। त्यसैले मैले चाहिँ प्राइसमा कहिले पनि प्रतिस्पर्धा गरेन, मैले चाहिँ सर्भिसमा प्रतिस्पर्धा गरेँ होइन। त्यही नै हो, सायद त्यही नै हुनसक्छ।
जस्तो वैदेशिक रोजगारबाट आएको पैसा दाताहरूले जस्तो पठाएको पैसा गलत हातमा लागेको अवस्थामा चाहिँ के गरी मिलाउनुहुन्छ?
अहिलेसम्म चाहिँ त्यसरी गलत नै व्यक्तिलाई लागेको अवस्था चाहिँ छैन होइन। तर अस्ति भर्खर एकजना हामी रेमिटान्सकै सरलाई भन्नुभएको थियो, अलिकति अब एक महिनामा 2-4 हजार तलमाथि जाने। अस्ति भर्खर पनि एकजना हाम्रो 27-28 हजार पैसा अलिक बढी गएको थियो।
अनि उहाँलाई भन्दाखेरि के भन्दा जस्तो अब मोबाइलको पसलमा मोबाइल हराउँछ, कस्मेटिक पसलमा कस्मेटिक हराउँछ, पैसाको कारोबार गर्ने ठाउँमा पैसा नहराएर अरू के हराउँछ भनेर उहाँले एउटा चित्त बुझाउने कुरा गर्नुभएको थियो। र अलिकति कहिलेकाहीँ तलमाथि जानेहरू कुरा हुन्छन्। अब त्यस्तो बेलामा चाहिँ हामीसँग चाहिँ अहिलेसम्म अलिक ठुलो एमाउन्ट गएको भने एकपल्ट 65,000, एकपल्ट 27,000, एकपल्ट 19-22,000 यसरी गएको थियो। त्यो कुराहरू चाहिँ हामीसँग सिसी क्यामेरा भएको हुनाले त्यही फुटेजको आधारमा गएर उहाँहरूलाई कल गरेर रिटर्न पाएको छौँ। र गलत व्यक्ति भन्दा नि फ्रड केसमा चाहिँ योभन्दा अगाडि एकपल्ट नबिल रेमिटमा चाहिँ नबिल ब्याङ्कको मेरो 4 लाख केस चाहिँ घटेको थियो। त्यो चाहिँ कस्तो भने पैसा हाल्ने ठाउँमै उनीहरू पासपोर्ट चोरीहरू गरेर पैसा हालेछ। अब हामीले त सम्बन्धित व्यक्तिलाई नै दियौँ, तर चाहिँ अब उहाँको आइडी कार्डहरू चाहिँ अलिकति फ्रड त्यस्तो केसहरू चाहिँ भएको छ। तर त्यसरी गलत व्यक्तिलाई नै गएको भन्ने कुरा चाहिँ अहिलेसम्म त्यस्तो छैन।
जस्तो त्यस्तो फ्रड व्यक्तिहरूको हातमा परेको पैसा फिर्ता लिन सहज भएको छ कि छैन, कतिको कठिनाइ परेको छ?
होइन, फ्रड केसमा त यस्तो भयो, शनिबारको दिनको त्यो दिन त्यतिखेर शनिबार पनि हुन्थ्यो, अहिले त शनिबार हामी कहाँ छैन। शनिबार पेमेन्ट गरेँ, आइतबार भयो, सोमबार माथिबाट कल आयो कि तपाईँले यो यति पेमेन्ट गर्नुभएको थियो भनेर भने। अनि उहाँहरूले नै अब त्यो त्यसपछि मैले आफ्नो त्यतिखेर सिसी क्यामेरा थिएन, उहाँलाई मैले चेक दिएँ। अनि पछि उहाँहरूको आइडी कार्डहरू थियो, तर त्यो सिसी क्यामेराले चाहिँ के चाहिँ गर्यो भने उहाँलाई मैले चेक चाहिँ उहाँले काठमाडौँ न्यु रोडमा गएर निकाल्नु भएछ र त्यहाँ फुटेज चाहिँ त्यो हिमालय ब्याङ्कको फुटेज आएको थियो त्यो। र त्यसपछि त्यो व्यक्तिलाई पक्रियो, पक्रेन के भयो त्यो चाहिँ अब हामीलाई पनि थाहा भएन, किन भन्दा मसँग मतलब त्यसमा चाहिँ मेरो गल्ती थिएन, त्यो कारणले त्यो त्यत्तिकै भयो।
वैदेशिक रोजगारदाताहरूले पैसा पठाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ तपाईँको विचारमा के लाग्छ?
समाजमा जति पनि अपराधहरू हुन्छन् एउटा त्यसलाई सूक्ष्म विश्लेषण गर्ने हो भने एउटा केटी यौन र दोस्रो चाहिँ पैसाकै कारण हुन्छ। त्यसले गर्दाखेरि अब गलत व्यक्तिलाई नपरोस् र काम गर्न सहज हुनुहोस् भनेर चाहिँ केही सावधानीहरू अपनाउनु पर्ने हुन्छ। जस्तो यहाँबाट वैदेशिक रोजगारमा गएको हुन्छ र उनीहरूलाई 1 2 3 4 पनि एउटा पढ्न नआउने हुन्छ, उहाँ पैसा पठाइसकेपछि पैसा हाल्नु पर्यो, हालिसकेपछि नम्बरहरू म्यासेज गर्नु पर्यो। अब त्यसले गर्दाखेरि मैले भन्नु नै पर्दाखेरि यदि विदेश जाँदै हुनुहुन्छ भने कमसेकम अलिकति त्यति मोबाइलमा म्यासेज गर्न सकिने, अझ इमेल इन्टरनेट यसो फोनहरू गर्न सकिने हुनुपर्छ। र पठाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ अब कतिपय त्यहाँ अवस्थामा चाहिँ के हुँदो रहेछ भने पैसा अरूलाई पठाउन लाउने चलन पनि रहेछ। अनि त्यसले गर्दाखेरि पैसा पठाउँदाखेरि हामीले चाहिँ यहाँ जसले पाउने हो उसको नाम, परिचय पत्र जे हामी नागरिकता, पासपोर्ट वा लाइसेन्स जे नाम छ त्यो नाम हुबहु हुनुपर्ने भएको हुनाले पैसा हाल्दाखेरि त्यो कुरालाई ध्यान दिनु पर्यो। अनि दोस्रो कुरा अहिले त इमो, भाइबर यिनीहरूको जमाना भएको हुनाले म्यासेज टिपाउनु भन्दा चाहिँ अब फोनमा बोलाउँदा भन्दाखेरि जस्तो मैले 22 भन्छु, तपाईँले 82 सुन्नुहुन्छ, 4 भन्छु 7 सुन्छु, 1 भन्छु त्यसलाई 11 लेख्नुहुन्छ। यस्तो टाइपले गर्दाखेरि म्यासेजमा फोनमा पैसाको नम्बर बताउनु भन्दा चाहिँ म्यासेज पठाउनु धेरै राम्रो। र म्यासेज भन्दा पनि अहिले त त्यसरी पिक्चर नै खिचेर पठाउनु राम्रो। त्यो भाउचरको नागरिकतामा नाम के छ त्यो त भइहाल्यो। त्यसको अलावा कतिपय कम्पनीहरू कस्तो खालका हुन्छन् भने जस्तो विश्वमा नाम चलेको company Western Union, MoneyGram, Express Money भए, अब कोही नेपालमा भएको त्यता नभएको जस्तो नबिलहरू यिनीहरू हुन्छ। अब कोही उता साउदीमा भएको, अरबतिर भएको, यता नभएको अल जाजिरा जस्तो हुन्छन्। त्यसले गर्दाखेरि त्यो पैसा कस्टमरको घर वरपरको पाइकमा त्यो छ कि छैन। एकपल्ट के भयो भने एकजनाको पैसा आयो मकवानपुर जिल्ला भनेर हालेछ, त्यसको ब्रान्च चाहिँ पालुङमा रहेछ। अब हेटौँडाको मान्छे पालुङमा पैसा लिन जाने कुरा त आएन। अनि त्यसले गर्दाखेरि त्यसको ब्रान्च छ कि छैन त्यो कुरा हेरेर हेर्ने। र इन्टरनेसनल व्यापी कम्पनी भएको त केही भएन, तर उहाँ मात्र ब्रान्च भएको चाहिँ नेपालमा टाइड कुनसँग छ वा कहाँबाट पाउँछ त्यो कुरालाई ख्याल हुनु पर्यो। र अर्को कुरा चाहिँ के हुन्छ भने साधारणतः मनी ट्रान्सफरमा चाहिँ पैसा हालेको 10 मिनटमा पैसा आउने हुन्छ, तर नेपाली कम्पनीहरूको चाहिँ यो कहिलेकाहीँ अपडेट हुँदा आजको भोलि नदेखाउने हुन्छ। त्यसले गर्दा हामी दुई पैसा त्यहाँ कमाउन गएको हुनाले सबैभन्दा पहिले सुरु पैसाको त्यति इमर्जेन्सी छैन भनेदेखि कुन चाहिँ कम्पनीमा पैसा हाल्दा रेट बढी दिइरहेछ त्यो कम्पनीबाट हाल्ने। कोही हस्पिटलमा भर्ना भइरहेको छ अहिले तुरुन्तै पैसा चाहियो भने त्यो बेलामा चाहिँ नेपाली कम्पनीहरूभन्दा वेस्टर्न युनियन, मनीग्राम यस्तो चाहिँ इन्टरनेसनल रूपमा ख्यातिप्राप्त कम्पनीबाट हालिदिने, जसको चार्ज अलिकति महँगो भए पनि पैसा चाहिँ तुरुन्त पाइने हुन्छ।
तपाईँलाई चुनौतीहरू चाहिँ कस्तो कस्तो आइलागेको छ?
अब अहिले हाम्रो यो मनी ट्रान्सफर व्यवसाय चाहिँ एक प्रकारले ओह्रालो लागेको बिजनेस जस्तै छ। अब टेक्नोलोजीको रूपमा के आइदियो भने जस्तै यही साउन महिनाबाट एकपल्ट एक दिनमा एउटा ब्याङ्कले 10 लाखभन्दा नदिने भन्ने जस्तो कुराहरू आइरहेको छ। भनेपछि त्यो कसरी दिने, अब हामीले 10 लाख रुपियाँ लगेर कस्टमरलाई कसरी बाँड्ने, एउटा त्यो प्रब्लम आइरहेको छ। अनि अर्को प्रब्लम चाहिँ के छ भने मैले 64 सालबाट गरेँ, अब महँगाइ कहाँबाट कहाँ पुगिसक्यो, कमिसनहरू जुन हामीले काम गरे बापत आउने कमिसन चाहिँ अब बढ्ने सक्ने स्थिति छैन, उल्टो घट्दो, उनीहरूको बिचमा पनि एकदम प्रतिस्पर्धा भएको हुनाले कमिसन चाहिँ घट्दो छ। भने मतलब अहिले मैले 50,000 कमाइरहेको छु भने 5 वर्ष पछाडि पनि 50,000 कमाउनु भनेको त यो बिजनेसको पनि भविष्य चाहिँ खासै छैन।
भविष्य छैन यो बिजनेसको भन्नुभएको छ, चलाइरहनु भएको छ, अनि भविष्यको योजना चाहिँ के छ त?
होइन, म त कहिलेकाहीँ यसो विदेशतिर गएको साथीहरूसँग च्याटमा भयो भने पनि एउटै उनीहरूलाई क्वेसन चाहिँ सोध्ने क्वेसन के हुन्छ भने पहिलो कुरो त्यहाँ भएको बिजनेस यहाँ नभएको चल्न सक्ने बिजनेस के हुन्छ भनेर मैले सोध्ने गरेको हुन्छु। र त्यसबाट कहिलेकाहीँ नेटमाहरूमा पनि यसो हेरिरहेको हुन्छु, भावी बिजनेस के हुनसक्छ भनेर चाहिँ खोजिरहेकै हुन्छु।
अन्तिममा तपाईँलाई भन्न मन लागेको कुरा केही छन्, छुटेका छन् भने रेडियो सुनिरहने श्रोतालाई, आफ्ना ग्राहकवर्गहरूलाई भन्न सक्नुहुन्छ।
अब म कहाँबाट जति पनि सेवा लिइरहनु भएको छ ग्राहकहरू, उहाँलाई यहाँसम्म मलाई पुर्याइदिनु भएको सबैलाई म धन्यवाद दिन चाहन्छु। र मेरा कमी कमजोरीहरू केही छ भने कृपया मलाई यसो भनिदिनु होला र मेरा राम्रो कुराहरू चाहिँ अरूलाई भनिदिनु होला, नराम्रो कुरा चाहिँ मलाई भनिदिनु होला। म कहाँ सेवा लिनु भएको छैन भने पनि मेरो चाहिँ राप्ती रोड टेम्पो पार्कमा साथीको मनी ट्रान्सफर फ्रेन्ड्स फोटोकपीसँगै छ, त्यहाँ आइदिनु होला। जहाँ देश विदेशबाट पठाएको पैसा पाउन पठाउन लगायत इमेल इन्टरनेटको बिलहरू तिर्न, फोन फ्याक्सहरू, यिनीहरू रङ्गिन सादा फोटोकपीहरू, यिनीहरू सुविधाहरू छन्।
व्यस्त समय हुँदाहुँदै पनि कार्यक्रम गन्तव्यको लागि समय दिनुभयो सुनिल श्रेष्ठजी, तपाईँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु।
र मलाई बोलाएर दुई शब्द बोल्ने मौका दिनुभयो र मेरो बिजनेसको बारेमा र मेरो आफ्नो जीवनको बारेमा पनि केही बताउने अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले सुनिल श्रेष्ठसँगको कुराकानी प्रस्तुत गर्यौं। कार्यक्रम गन्तव्य तपाईँको आफ्नै कार्यक्रम हो। कार्यक्रम प्रस्तुतिमा सहयोग गर्ने सहयोगीहरू पनि हुनुहुन्छ। यति बेला सहयोगीहरूको जानकारी दिन चाहन्छु।
सफल फार्मेसी हेटौँडा 4 पारिजात पथ मकवानपुर, जयकालिका बिजुली पसल हेटौँडा 4 पारिजात पथ मकवानपुर, सगरमाथा एकाडेमी हेटौँडा 4 खोपी गल्ली, दक्षिण काली हार्डवेयर कान्तिराज पथ हेटौँडा 4, साथीको money transfer Rapti road Hetauda tempo park सँगै, सङ्गम आर्ट हेटौँडा 2 सङ्गम चोक र बसन्त इन्टरप्राइजेज कान्तिराज पथ हेटौँडा 4।
अब भने हामी कार्यक्रम गन्तव्यको अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रम गन्तव्य तपाईँलाई कस्तो लाग्छ? सल्लाह सुझाव दिन भने नभुल्नुहोला। सल्लाह सुझावको लागि इमेल ठेगाना छ garib2040@gmail.com। Phone गरेर सल्लाह सुझाव दिन चाहनुहुन्छ भने 9804222752 यसमा पनि फोन गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। अब भने हामीले बिदा माग्नै पर्छ। यति बेलासम्म कार्यक्रम गन्तव्य सुनेर साथ दिने तपाईँ प्रसारण गर्ने रेडियोलाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथी चन्द्र खनालसँगै म राजेश थापा गरिब बिदा हुन्छु। नमस्कार। तपाईँको हरेक पल जयपल।